दर्शकबिन, हामी बढिरहेका छौँ यति बेला आँप बगानतिर। रेड ग्रुपका अध्यक्ष उहाँको पहलमा, उहाँको सहकार्यमा उहाँले सयौँको सङ्ख्यामा म्याङ्गो राइडर्सहरूलाई आज यो मधेसको फुलवारीमा आँप बगैँचामा यसरी उतार्नुभयो।
हाम्रो लाहान चाहिँ आँपको लागि चाहिँ एकदमै विश्व प्रख्यात छ।
हजुर,
तपाईँहरूले उब्जाउनुहोस्, यसलाई चाहिँ मार्केटिङ गर्ने, यसलाई चाहिँ विश्व बजारमा पुर्याउने, त्यसको लागि चाहिँ पहल तराई मधेस खबरको पनि एउटा त्यस्तै रोल रहन्छ भने भूमिका हाम्रो पनि त्यस्तै रोल रहन्छ।
राइड गर्दा चुनौती त अवश्य नै हुन्छ नै, किन बाटोमा ट्राफिकहरू गाडीहरू हिँड्छ, भिडभाडहरू बढी हुन्छ।
यो फर्स्ट टाइम।
यो फर्स्ट टाइम हो।
हजुर हजुर,
ल, अवश्य पनि हजुरलाई मिठो लाग्न सक्छ होला।
एकदम।
मधेसको आँपको स्वाद कस्तो छ?
अर्ग्यानिक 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 यहाँको चाहिँ बिना केमिकल पकाएको आँप हो यो। त यहाँको आँपको कुरा नगर्नु, असाध्यै मिठो छ।
दर्शकबिन, हामी बढिरहेका छौँ यति बेला आँप बगानतिर र हामी काठमाडौँबाट आउनुभएका म्याङ्गो राइडर्सहरूलाई सोध्नेछौँ लाहानको आँपको स्वाद कस्तो छ। दर्शकबिन, हेर्न सक्नुहुन्छ 100 ग्रुपका अध्यक्ष उहाँको पहलमा, उहाँको सहकार्यमा उहाँले सयौँको सङ्ख्यामा म्याङ्गो राइडर्सहरूलाई आज यो मधेसको फुलवारीमा आँप बगैँचामा यसरी उतार्नुभयो। तपाईँले खानुभयो आँप?
हजुर, यताको त खाइरहेछ हामीले।
तपाईँले त खाइराख्नु भएको छ स्वाभाविक। यत्रो राइडर्सहरूलाई आज आफ्नो जन्मभूमिको यो आँप बगैँचामा यसरी उतार्नु हो, के उद्देश्यले उतार्नु हो?
हजुर, हाम्रो लाहान चाहिँ आँपको लागि चाहिँ एकदमै विश्व प्रख्यात छ।
हजुर।
यसलाई चाहिँ अझै एकदमै पपुल्यारिटी नै आँपकोलाई चाहिँ गर्न सकिन्छ। यहाँ चाहिँ सम्भावना छ। किसानहरूले अझै आँपको बोटहरू लाउँदै गर्दाखेरि पनि उनीहरूको चाहिँ यो लगाएको यो फल चाहिँ खेर जाँदैन, बरु यसको चाहिँ डिमान्ड हाई हुन्छ, सप्लाई कम हुनसक्छ आउँदो भविष्यमा। यसको फ्युचर छ, म्याङ्गोको चाहिँ फ्युचर छ। यो चाहिँ लाहानवासीलाई पनि भन्नलाई चाहन्छु र यो चाहिँ नेपालभरिकै जो जो समुदाय व्यक्तिहरू हुनुहुन्छ, फलफुलको पनि राजा आँप, त्यसमध्ये आँपको पनि सबैभन्दा राम्रो आँप फल्ने त्यो राजा चाहिँ फेरि लाहान हो, सिराहाको हो फेरि।
लाहानको सिरा।
त्यही भएर हाम्रो किसानहरूले यहाँनिर एउटा फ्युचर छ है म्याङ्गोमा चाहिँ, र तपाईँहरूले उब्जाउनुहोस्, यसलाई चाहिँ मार्केटिङ गर्ने, यसलाई चाहिँ विश्व बजारमा पुर्याउने, त्यसको लागि चाहिँ पहल तराई मधेस खबरको पनि एउटा त्यस्तै रोल रहन्छ भने भूमिका हाम्रो पनि त्यस्तै रोल रहन्छ। र यो सम्पूर्ण लाहानवासी जो जो चाहिँ युवाहरू हुनुहुन्छ, आफूले चाहिँ आफूलाई पढेको भन्दै हुनुहुन्छ, हाम्रो चाहिँ पढी लेखिसकेपछि एउटा स्यालेरी मात्र खाने दायित्व होइन क्या, समाजप्रति हामी के गर्यौँ र के दिनलाई सक्छौँ त्यो पनि हेर्नुलाई पर्छ हामीलाई।
हजुर।
आज विश्वसामी हामी बोलिराख्दाखेरि अमेरिकाले यस्तो गर्यो, स्विजरल्यान्डले उस्तो गर्यो, यसमा विकास गर्यो भने चाहिँ हामीले पनि भन्नुलाई पर्छ नि मेरो ठाउँमा यस्तो छ भन्ने कुरा। त्यो खोइ बोलेको आफ्नो स्यालेरी मात्र, हामी चाहिँ आफ्नो प्रोफेसनल लाइफलाई मात्र त्यसलाई चाहिँ छोडेर समाजप्रति हाम्रो कति माया छ, कति दायित्व छ, हाम्रो जनताप्रति आफू जन्मेको रुट जुन छ त्यो प्रति हाम्रो कति माया हो त, त्यहाँको जनतासँग हाम्रो कति इन्ट्रेक्सन हो, हामीले अझै कति इन्ट्रेक्सन बढाउने हो त, त्यो कुराहरूमा चाहिँ विशेष अझै पहल गर्यो भने यो अवश्य पनि तपाईँले चाहिँ ल्याएर सहयोग मात्र गर्ने, पैसा मात्र दिने भनेर चाहिँ यो बन्दैन समाज। इकोनोमिकलाई चाहिँ अगाडि ग्रोथ गराउनलाई सर्लाही जस्तै तपाईँको उखुमा थिए पहिला फेमस, त्यहाँको चिनी 50 वर्ष अगाडि इन्डियाले हामीबाट चिनी किन्थ्यो, खरिद गर्थ्यो।
इन्डियाले खरिद गर्थ्यो,
आज त्यहाँको उद्योगहरू बन्द भएको छ। त्यहाँको उद्योग बन्द भइसकेपछि उत्पादन गर्नलाई किसानले छोडे भने चाहिँ आँपको त जहिले पनि बजार रहिरहन्छ, यसको लागि कुनै फ्याक्ट्री चाहिँदैन।
चाहिँदैन।
त्यही भएर यसको चाहिँ सम्भावना धेरैभन्दा धेरै हाम्रो हातमा छ तपाईँको चाहिँ। र यसै कारण अनुसार चाहिँ हामी विश्व सामी चाहिँ यो आँपलाई चाहिँ अझै अगाडि बढाउँ। र यहाँनिर हाम्रो साथी पन्नालाल पनि छ, उसले चाहिँ आँप पनि बेच्छ, आँप बेच्छ, तर यसमा चाहिँ लजाउनु पर्ने केही कुरा छैन।
उसले आँप पनि बेच्छ।
हामी पनि काठमाडौँमा आँप बेच्छ।
छोटो छोटो गर।
बेच्छ नि त हामी त, हाम्रो ठाउँ भनेको।
यो भनेको के हो भने हाम्रो
आज तपाईँले काठमाडौँ नै उतारिदिनु भयो यो आँप बगैँचामा।
हजुर हो, किनभने यसमा लजाउनु पर्ने कुरा केही पनि छैन।
ल, यो महत्त्वपूर्ण कार्य
किनभने हाम्रो इकोनोमिक बुस्टअप कसरी हुन्छ भन्ने कुरालाई चाहिँ ध्यान दिनु पर्यो क्या।
हो
बाटो बन्यो भने विकास, स्कुलको भवन निर्माण भयो भने विकास, हामी त्यो कुरालाई मात्र विकास हेरेको छ। तर विकास भन्ने कुरा त मान्छेको घरमा कति पर क्यापिटा इन्कम गयो भन्ने कुरा मुख्य रोल खेल्छ क्या जहिले पनि चाहिँ। मान्छेको कमाइ त हुनु पर्यो नि, आय स्रोत त हुनु पर्यो नि, आय स्रोत आउने वातावरण बनाउन सक्नु पर्यो।
हुनु पर्यो।
हस्, धन्यवाद, thank you.
हस्। हजुरहरू यति बेला मधेसको आँपको स्वाद चाख्न चाहिँ काठमाडौँबाट म्याङ्गो राइड गरेर चाहिँ यो लामो यात्रापछि मधेसको भूमिमा आइसक्नुभयो।
हजुर,
यसरी यो निकै बडो सङ्ख्यामा पनि हुनुहुन्छ। राइड गरेर आउँदै गर्दा के कतिको चुनौती?
राइड गर्दा चुनौती त अवश्य नै हुन्छ नै, किन बाटोमा ट्राफिकहरू गाडीहरू हिँड्छ, भिडभाडहरू बढी हुन्छ होइन।
हजुर हजुर।
अब मान्छेहरूलाई थाहा हुँदैन, हामी ग्रुपहरूमा आइरहेका हुन्छौँ, जसै तसो बाटो काटिरहेको हुनुहुन्छ। अनि चुनौतीहरू भनेको त्यही नै हो, कहिले पानी पर्छ, गर्मी हुन्छ, त्यस्तो अप्ठ्यारो धेरै चुनौती त हुँदैन। तर एउटा कसरी ग्रुपमा हिँड्दाखेरि संयमित भएर हिँड्नुपर्ने एउटा चुनौती हुन्छ आफैमा, त्यस्तो हुन्छ।
अनि जस्तो तपाईँहरू यसरी जो सङ्ख्या हिसाबमै राइडमा आउनुभयो, केही मापदण्डहरू, दायराहरू पनि केही बनाउनु भएको थियो?
हाम्रो दायराहरू हुन्छ।
हजुर
हामी बाटोमा हिँड्दा एउटा सिस्टम भन्ने छ, हामी बाइक राइडर मात्रै होइन, हामी समाजप्रति उत्तरदायी पनि छ भनेर हामीले एउटा जनचेतना पनि देखाउनको लागि हिँड्छौँ।
हजुर।
हिँड्दाखेरि कसरी हिँड्नु, बाटोमा कसरी नियमहरू पालना गर्ने, अगाडि हाम्रो रोड क्याप्टेन हुन्छ, उसले दिएको निर्देशनहरू कसरी फलो गर्ने, कतिको स्पिड हिँड्ने, कस्तो ठाउँमा बिस्तारै गर्ने, त्यो निर्देशन पालना गरेर सिस्टममा हिँड्नुपर्ने हुन्छ। हाम्रो हिँड्दाखेरि उहाँहरूलाई रमाइलो पनि हुन्छ र सबैलाई हेर्दाखेरि राम्रो पनि देख्छ। यसमा
मधेसको आँप चाख्न कतिको उत्सुक हुनुहुन्छ?
तपाईँहरूलाई थाहा छ छैन, यो हामीले आँप 2015देखि 2015देखि सुरु गरेको म्याङ्गो राइड भनेर सातौँ वर्षसम्म हामी सप्तरीमा गर्छौँ।
हजुर,
यो पटक हामी आठौँ वर्ष चाहिँ हामीले यो लाहानमा गरेका छौँ र यहाँको साथीहरूले धेरै ठुलो सहयोग गर्नुभएको छ। हाम्रो बब्लु गुप्ता हुनुहुन्छ अनि हाम्रो मदन पौडेल हुनुहुन्छ, उहाँहरूको टिमसित सहकार्य गरेर हामीले आँप पनि खाँदैछौँ। प्लस आज यहाँ मुसहर बस्तीमा सकेको सक्दो सबै राइडरहरूबाट कलेक्ट गरेर हामीले झुल वितरण गरेका छौँ। गर्मी समय आइरहेको छ, लामखुट्टेबाट बच्नको लागि भनेर। अनि सँगै विद्यार्थीहरूलाई पनि जति सक्छ थोरै धेरै हामीले एउटा स्टेसनरी सामानहरू पनि दिँदैछौँ आज हामी। यो हाम्रो प्रयास अरू बेला पनि जारी रहनेछ फेरि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब खाँदैछु।
हजुर, खानु आएन?
अब खाने गएर।
कतिको उत्सुकता छ?
एकदमै उहाँ त्यत्रो काठमाडौँबाट आइयो, उत्सुकता के अरे उत्सुकता त हुने नै भयो नि।
हो हजुर हजुर। यसअघि हजुरले मधेसको आँप चाख्नु भएको छ कि छैन?
चाखेको छु किनेर मन्डीबाट।
हजुर, किनेर चाख्नु भएको छ, तर यसरी चाहिँ फुलबारीमै आएर चाहिँ चाख्नु भएको छैन, यो फर्स्ट टाइम हो।
यो फर्स्ट टाइम। हजुर हजुर,
ल, अवश्य पनि हजुरलाई मिठो लाग्न सक्छ होला मधेसको।
एकदम एकदम, हजुर, धन्यवाद।
नमस्कार, म राजेन्द्र कुँवर काठमाडौँबाट।
हजुर हजुर हजुर
यो आठौँ म्याङ्गो राइडमा सहभागिता भएर आउनु पाउँदाखेरि साह्रै खुसी लागेको छ।
हजुर
हामी चाहिँ यो पहिलादेखि सुरु गरेको आठौँ म्याङ्गो राइड यो चाहिँ पहिला हामी 5-7वटा बाइकबाट सुरु गरेका थियौँ।
हजुर।
तर यो चाहिँ हामीले यसको गर्नुको उद्देश्य चाहिँ एउटा ब्रदरहुड भन्ने त छँदैछ हामी राइडरहरूमा, तर चाहिँ यहाँको प्रडक्टलाई चाहिँ हामी बिना बिचौलिया चाहिँ केही मात्रामा भए पनि हामी आफै किनेर काठमाडौँमा चाहिँ प्रमोट गरौँ भन्ने उद्देश्य हो हाम्रो चाहिँ।
छ विश्व सामु चाहिँ चिनाउ।
चिनाउँ भनेर। यहाँ यति राम्रो छ आँपहरू, यस्तो राम्रो छ। अब हामी इन्डियाबाट आएको कहाँको केमिकल हालेको आँपहरू खाइरहेको छौँ होइन।
हजुर हजुर।
त्यस कारणले हामीले गाडी ल्याएको छौँ, हामी जति सक्दो धेरै आँप पनि खान्छौँ र यहाँको किसानहरूलाई, यहाँको बगैँचाको जो ओनर हुनुहुन्छ उहाँहरूलाई पनि र लोकल मान्छेहरूलाई पनि केही होस् भनेर हामीले चाहिँ यहाँ प्रमोट गर्न आएको छ।
यसअघि पनि हजुरले चाहिँ खाइसक्नु भएको छ मधेसको आँप।
खान्छु खान्छु खान्छु, अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक।
मधेसको आँपको स्वाद कस्तो छ?
यहाँको चाहिँ बिना केमिकल पकाएको आँप हो यो, आफै पाकेको आँप हो यो चाहिँ।
हजुर
अब हाम्रो घर पाहुना इष्टमित्रलाई पनि हामी पुऱ्याउँछौँ।
हजुर
हामी सबैले क्रेटका क्रेट किन्नेवाला छौँ यहाँ यो आँप है।
हजुर हजुर।
त यहाँको आँपको कुरा नगर्नु, असाध्यै मिठो छ। धन्यवाद तपाईँलाई। हस्, thank you.
हस्, thank you.